२ जनवरी १९४४मा सर्वश्रेष्ठ प्रचारक बिल्ली ग्राहमले नयाँ रेडियो कार्यक्रमको थालनी गरेका थिए, जसको नाउँ रहेको छ सङ्ग इन द नाइट। बिल्ली ग्राहम सुसमाचार प्रचारकका महानायक हुन्। तिनले इतिहासमा सबैभन्दा बेसी मानिसलाई येशूको सन्देश बाँडेका छन्। सुसमाचार प्रचारका पर्यायवाची ग्राहमले जीवनमा २ अरबभन्दा बढी मानिसलाई सुसमाचार सुनाएका छन्। र त्योभन्दा पनि चाखलाग्दो कुरो, तिनको सुसमाचार सुनेर झन्डै ३२ लाख मानिसले येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरेका छन्। संसारका १८५वटा राष्ट्रका मानिसहरूले तिनको जीवन परिवर्तन गर्ने सन्देशलाई सुन्ने मौका पाएका छन्। ग्राहमको सत्यनिष्ठाको कारणले तिनको आत्मिक मार्गदर्शनलाई पछ्याउन लाखौँलाई उत्साह मिलेको छ। मार्टिन लुथर किङ्ग, बोनो, मुहम्मद अली साथै अमेरिकाको राष्ट्रपति आइजनहावरदेखि बुससम्मका मानिसहरू ग्राहमबाट प्रेरित थिए। तिनी इमान्दार, निर्दोष र हँसाउने प्रवृत्तिका छन्।